नमस्ते नमस्ते नमस्ते। सन्तोष अमूल्य राई युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते मित्रहरू, हार्दिक नमस्ते। आज धेरै पछि मित्रहरूलाई चाहिँ अब यो विभिन्न कारणको समस्याले गर्दाखेरि भिडियो गर्न पाइएन हैन। र आज चाहिँ म तपाईहरुलाई फेरि छोटो भिडियो लिएर आउँदैछु मित्रहरू, स्वीकार दिनुहोला। यदि नयाँ मित्रहरू हुनुहुन्छ भनेदेखि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मैले अपलोड गरेका भिडियोहरू सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है मित्रहरू। अब खास गरेर यो अहिले चाहिँ मैले यो हेमसायर र डियुरोग पाठापाठी यो तपाईको चाहिँ मोरङबाट आयात गरेका पाठापाठीहरू हुन् हैन। यो चाहिँ अलिकति अगाडिको लटमा ल्याइएका र यहाँ केही मिक्स पनि छ, आफ्नै उत्पादन पाठापाठी हो। अलिक ठुल्ठुलो यो पुच्छा कालो देख्न सक्नुहुन्छ, यसको लुक्स नै फरक छ। यो पाखरिबासेबाट हो। यो चाहिँ कस्तो हुन्छ त एकै ठाउँ राखेर एउटै किसिमको दाना पानी दिँदा कसले चाहिँ छिटो ग्रोथ गर्छ, कस्तो के हुन्छ भनेर चाहिँ यो एउटा मैले चाहिँ अनुभव एक्सपेरिमेन्टको लागि हो मित्रहरू। किन भन्दाखेरि अब व्यवसाय गरेपछि हामीले विभिन्न खालका एक्सपेरिमेन्टहरू चाहिँ गर्नु नै पर्छ। एकहोरो एउटै चिजलाई निरन्तरता दिने भन्दाखेरि पनि विभिन्न खालका प्रजातिका बङ्गुरहरू होइन, अब बङ्गुर व्यवसाय गर्नेले बङ्गुर, अब बाख्रा व्यवसाय गर्नेले बाख्राका जातहरू, विभिन्न जातहरू छनौट गर्नुहुन्छ। त्यस्तै मैले पनि यो चाहिँ हाइब्रिड मैले चाहिँ यो चोटि ट्राई गरिरहेको छु होइन। अब खास गरेर त अब मेरो बङ्गुर मैले अगाडिको भिडियोमा पनि भनिसकेँ, मेरो बङ्गुरका माउहरूले चाहिँ पाठापाठीहरू चाहिँ दिएनन्, अब केही प्राविधिक कारणहरूले होइन, नदिइसकेपछि खोर खाली हुने भयो। र मैले चाहिँ यो बाहिरबाट यता पनि देख्न सक्नुहुन्छ होइन, यो सबै मैले खरिद गरेर ल्याएका पाठापाठी हुन्। यो पाठापाठी लगभग एक हप्ता भयो होला मैले ल्याएको होइन। यो चाहिँ मोरङ जिल्लाबाट आएका पाठापाठी हुन्। यो प्रतिगोटा चाहिँ यो 9000मा आएका पाठापाठी छन्, बुच्चा भुनी होइन। अब म्याक्सिमम भुनी छ, भुनी पाठाहरू चाहिँ अलिक ठुठुलो पनि राम्रो पनि भएको कारणले भुनी पाठाहरू म्याक्सिमम छन् र उतातिर छन् होइन। र अहिले चाहिँ यो विशेष गरेर अब यो हाइब्रिड प्रजातिको पाठापाठी चाहिँ भनेको अलिकति गर्मी ठाउँमा सुट गर्छ भन्नुहुन्छ, तर पनि मैले चाहिँ पाठापाठी पनि नभएको कारणले अब तपाईँको चाहिँ अब खोरहरू खाली हुने व्यवसाय अब गर्नको लागि चाहिँ भनेको अब पाठापाठी नै नभएपछि के गर्ने भनेर मैले बाहिरबाट चाहिँ खरिद गरेर लगभग 40वटा पाठापाठी छन् अहिले। अब यो पाठापाठी भन्दा पनि यो अलिकति पाठापाठी भन्दा अलिकति बढिसके छड्का भन्छ होइन हाम्रो अब चलन चल्तीको भाषामा मित्रहरू। जे होस् यो चिसै ठाउँ भए पनि राम्रोसँग ग्रोथ लिइरहेछ, समस्याहरू छैन। अगाडिको भिडियोमा भनेको थिएँ पाठापाठी खोकेर होइन अलिकति चाहिँ टेन्सन भइरहेको थियो, अहिले पुरै सुधार आयो होइन। मैले पाठापाठीलाई अब अरू दबाई पनि युज गरिनँ, त्यही एन्टिबायोटिक चलाएँ। बढी खोक्नेहरू अलिकति सिरियस पाठापाठीलाई सबै सुधार आयो, रिकभर भएको छ मित्रहरू। र यो मेरो विशेष गरेर चाहिँ मैले अब यो के गरेको, यो किन हालेको टोक्छ, विशेष गरेर अब यो तपाईँहरूलाई चाहिँ मैले यसको अपडेट गराउने छु। धेरै मित्रहरूले चाहिँ भनेको बङ्गुर व्यवसायमा चासो राख्नु भएको छ र त्यो स्वाभाविक छ मित्रहरू होइन। बङ्गुरको मासु चाहिँ एकदम हाई डिमान्ड छ, बङ्गुर सुँगुरको मासु चाहिँ भनेको नेपालभरि एकदम हाइली डिमान्डेड छ। त्यो भएको कारणले यदि बङ्गुर व्यवसायमा इन्ट्रेस्ट राख्ने मित्रहरूलाई चाहिँ मैले दिएका सल्लाह सुझाव होइन, मेरो अनुभवहरू चाहिँ तपाईँहरूलाई सेयर गर्ने गर्दछु र कति मित्रहरूलाई चाहिँ थाहा नहुन सक्छ होइन, मेरो तरिका मनपर्छ भनेदेखि तपाईँले पनि गर्न सक्नुहुन्छ। र यो एकदम हाइब्रिड पाठापाठी छ। अब यो धनकुटा हिलेमा चाहिँ एकदम चिसो ठाउँ हो, यो चिसो ठाउँमा यिनीहरूले कतिको एडजस्ट गर्न सक्छन् होइन, तपाईँहरूलाई म दैनिक अपडेट गराउनेछु मित्रहरू। र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। एकदम मजाले बढिराखेको अवस्था छ होइन। अब यिनीहरूलाई चाहिँ मैले दाना पानी अहिले सुरुवाती दिनमा चाहिँ मैले यिनीहरूलाई फिड दाना एकदम दिइराखेको अवस्था छ होइन। अन्य चिजहरू झारपातहरू दिउँसोको टाइममा हाल्ने गरेको छु भनेदेखि बिहान बेलुका चाहिँ मैले फिड दाना प्लस चिउराको ढुटोहरू खुवाउने गरेको छु।
अलिकति मलाई चाहिँ कस्तो सल्लाह दिनुभयो भनेदेखि अब अनुभवी साथीहरूले चाहिँ सुरुमा पाठापाठी हुँदाखेरि चाहिँ तपाईँ सकेसम्म फिडदाना नै पेलिदिनुहोस् 1-1.5 महिना, त्यहाँबाट तपाईँको मजाले ग्रोथ लिन्छ, तपाईँको चाहिँ विभिन्न समस्याहरू पनि आउँदैन, मजाले हष्टपुष्ट भइसकेपछि भन्ने सल्लाह सुझाव दिनुभयो। त्यो भएको कारणले पनि मैले चाहिँ अहिले फिडदाना पेलिराखेको अवस्था छ है मित्रहरू। अब हेरौँ कस्तो हुन्छ होइन। अब यो यसलाई चाहिँ तपाईँको चाहिँ एकदम क्यालकुलेटिभ हुनुपर्छ है मित्रहरू यो व्यवसाय गर्दै गर्दा। र मैले चाहिँ अब यो पाठा खरिद गरेको अनि प्लस यिनीहरूले दाना पानी मैले चाहिँ भनेको अहिले खाइराखेको दाना पानी मात्रै मैले क्यालकुलेसन गर्ने भन्दा पनि यिनीहरूले चाहिँ मासिक अब आउने 3-4 महिनामा कतिसम्म खान्छ भनेर चाहिँ मैले क्यालकुलेसन गरेर त्यो बजेटिङ गरेर मैले चाहिँ यो 40वटा पाठापाठी चाहिँ मैले हालेको छु। कतिको सक्सेस हुन्छ मित्रहरू है। मेरो भिडियोलाई चाहिँ एकदम मजाले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरूलाई म यो बङ्गुर व्यवसायको बारेमा मैले आफूले जानेको बुझेको कुरा तपाईँहरूलाई सेयर गर्ने गर्दछु। र योभन्दा अगाडि चाहिँ मेरो आफ्नै धेरै पारिवारिक समस्याहरू, बिरामीले गर्दाखेरि हस्पिटल जानुपर्ने, कहाँ कुद्नुपर्ने होइन, आफ्नो व्यवसाय पनि अब भ्याउनै पर्ने, त्यो कारणले गर्दा अलिकति तनाव भएकोले पनि रेगुलर भिडियो भएन, बिचमा छुट्यो मित्रहरू होइन। तपाईँहरूलाई थाहा छँदैछ म सप्लायरको काम पनि गर्छु होइन। त्यो भएको कारणले अब भिडियो गर्न पाइएन होइन। अब र फेरि पुनः म चाहिँ ब्याक हुँदैछु। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यदि नयाँ मित्रहरू जोडिनुहुन्छ भनेदेखि सन्तोष अमूल्य राई युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है, लाइक कमेन्ट सेयर गरिदिनु होला, धेरै अगाडि बढाइदिनु होला मित्रहरू है। यस्तै यस्तै अनुभवहरू तपाईँहरूलाई सेयर गर्नेछु। र मैले यो जुन भिडियो अपलोड गरेर चाहिँ धेरै मित्रहरूले हेर्नुहुन्छ र उहाँहरूले पनि केही समस्या भयो भने मलाई सोध्नुहुन्छ र उहाँहरूले जानेका कुराहरू मलाई कमेन्ट मार्फत सेयर गरिदिनुहुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। धेरै मित्रहरूले अस्ति खोकी लाग्यो के गर्ने, तनाव भयो भन्दाखेरि धेरै मित्रहरूले दबाईहरूको नाम कमेन्ट मार्फत मलाई दिइराख्नु भएको थियो। कति मित्रहरूले होइन सामान्य खोक छ, टेन्सन नलिनु, त्यत्तिकै रिकभर हुन्छ भनेर पनि भन्नुभयो होइन। त्यति मात्र भन्दाखेरि पनि हामी जस्तो एउटा निम्न वर्गको व्यवसायीलाई चाहिँ एउटा प्रोत्साहन, एउटा आशा भरोसा मिल्छ मित्रहरू। त्यसरी नै तपाईँ हामी चाहिँ भनेको अगाडि बढ्नुपर्छ, एक अर्काले जानेका कुराहरू सेयर गर्ने मित्रहरू है। र माउहरूको विषयमा चाहिँ यो लोकल पाखरिबासे कालो बङ्गुरको माउहरू चाहिँ एकदम अनसक्सेस भयो, तर मैले एआई गरेर अब मेरो दुईटा माउ चाहिँ पाठापाठी दिनेवाला छन् र दुईटा माउ बाँकी छ मित्रहरू है। यदि तपाईँहरूलाई पाखरिबासे उन्नत जातको पाखरिबासे कालो बङ्गुरको बिरुवाहरू चाहिएमा केही महिना पछाडि चाहिँ लगभग 4 महिना पछाडिबाट चाहिँ हुन्छ मित्रहरू, सम्पर्क गर्दै गर्नुहोला है। र अब यो एकदम साँझ परिराखेको अवस्था, दाना पानी हालिसकियो। अब चाहिँ यसरी न्यानो बनाएर यो सोतरहरू हालिराखेको अवस्था छ मित्रहरू है। अब सबै चिज आफूले भ्याइँदैन, यो अरूले चाहिँ ल्याएर स्टक गरेको सोतरहरू 50 रुपियाँ बोरा किनेर यो पाठाहरूलाई चाहिँ मैले सुत्ने ठाउँमा चाहिँ हालिदिने गरेको छु मित्रहरू है। तपाईँहरूले पनि यदि पाठापाठीलाई चाहिँ एकदम चिसो छ भने न्यानो बनाउनु होला, एकदम जोगाउनु होला मित्रहरू, यही भन्न चाहेँ। र अरू भन्ने कुरा त व्यवसाय गर्दाखेरि होइन हल्का फुल्का समस्याहरू आइ नै रहन्छ मित्रहरू। अब मेरो पनि यो एकदम पाठापाठीले खोकेर तनावमा थिएँ होइन, अब अहिले चाहिँ ठिकै छ। र यो एउटा बङ्गुरको माउलाई मैले पाखरिबासेको चाहिँ सिमेन एआई गरेको छु मित्रहरू। यो अलिकति यो पातलो चाहिँ मैले चाहिँ किन माउलाई चाहिँ मैले एकदम पातलै बनाउँछु, अब यो पाठापाठीले पनि चुसेको हुनाले एकदम यो यस्तो भइरहेको छ, तर ठिकै छ शारीरिक हिसाबले है मित्रहरू। जम्मा 40 पिस पाठापाठी छन् मित्रहरू है। अब पहिला पाखरिबासे लोकल कालो बङ्गुरको पाठापाठी चाहिँ छैन मसँग अहिले होइन, जुन अर्डर गर्नुभएको सबैलाई मैले बल्ल तल्ल चाहिँ मैले डेलिभरी गराएँ मित्रहरू। अब 4 महिनापछि फेरि मसँग पाखरिबासे लोकल कालो बङ्गुरको चाहिँ पाठापाठी उत्पादन हुन्छ। यदि तपाईँहरूलाई आवश्यक परेको खण्डमा सम्पर्क गर्नुहोला है। 9703642569 हो। सन्तोष अमूल्य राई युट्युब च्यानल मार्फत पनि तपाईँहरूले चाहिँ अर्डर गर्न सक्नुहुन्छ मित्रहरू। यस्तो छ।
तपाईहरुलाई चाहिँ यो विशेष गरेर चाहिँ मैले तपाईहरुलाई र म आफैलाई पनि एउटा एक्सपिरियन्स सेयर गर्नको लागि पनि यो पाखरिबासे र हाइब्रिड पाठापाठीहरू चाहिँ मैले मिक्स गरेर चाहिँ मैले एउटै खोरमा पनि पालिराखेको अवस्था छ है मित्रहरू। र अब सर यसरी दुई पिस यहाँ राखिएको छ मित्रहरू, देख्न सक्नुहुन्छ हैन, मजाले आइरहेछ। अलिकति समस्या खोकीको थियो, त्यो पनि ठिक भएर आइसकेको अवस्था छ भनेदेखि अब यी यसमा पनि छन्। यो चाहिँ मैले पाठापाठी अलिकति सानो साइजको बुच्चा पाठापाठीहरू चाहिँ खसी पारेर यता राखेको अवस्था। किन भन्दाखेरि तपाईँको बुच्चा भुनी पाठा कहिले एकै ठाउँ नराख्नुहोस्। खसी पारिसकेपछि त्यो भुनी पाठाले चाहिँ बुच्चा पाठाको खसी पारेको घाउहरूमा चाहिँ उदिने होइन, टोक्ने, चाट्ने, अब त्यो केमिकलहरू पनि अब दबाईहरू युज गरेको हुन्छ होइन, चाटिदिन्छ। अब त्यही केमिकलहरू चाहिँ यिनीहरूले खाएपछि यिनीहरूलाई शारीरिक हिसाबले यिनीहरूलाई चाहिँ भनेको असर गर्ने हुन्छ होइन। त्यो भएर बुच्चा पाठापाठीहरूलाई चाहिँ मैले यता राखेको छु। र मैले एउटा यसलाई ब्रिड बनाउनको लागि यसलाई यो डिउरोबाट मैले यो भाले राखेको छु। यसलाई चाहिँ क्रस गरेर आफैले डेभलप गर्दै जाने भनेर चाहिँ मैले चाहिँ यसो गरेको छु। र यो एउटा पाठा चाहिँ पाखरिबासे हो। यो अस्ति एकदम सिरियस भएर यसलाई चाहिँ बल्ल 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 ठिक बनाएको छु। दाना पानी खाँदैछ अहिले होइन। यहाँ चाहिँ जम्मा तपाईँको 11 पिस छ है मित्रहरू यो चाहिँ। र मित्रहरू है, कहाँबाट हेर्दै हुन्छ कमेन्ट गर्नुहोला। धेरै मित्रहरूले साथ सपोर्ट गर्नुहुन्छ, धेरै आभारी छु है मित्रहरू। हस् त यति भन्दै मेरो भिडियो चाहिँ आजलाई यहीँ अन्त्य गर्न चाहे मित्रहरू। फेरि भोलि तपाईँहरू समक्ष छोटो भिडियो लिएर आउनेछु है मित्रहरू। यहाँ चाहिँ माउहरूलाई चाहिँ मैले यसरी राखेको छु एआई गराएर तिनवटा माउलाई। यिनीहरूलाई चाहिँ अब जब यिनीहरू सक्सेस भयो भने ठ्याक्कै 1-1.5 महिनापछि यिनीहरूलाई सेपरेट गर्नुपर्ने हुन्छ है मित्रहरू। हस् त।